संविधानको धारा 47 मा यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयन गर्न आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनिएको छ। यसअनुसार आउँदो असोज 2 गते संविधान जारी भएको 3 वर्ष पुग्नु अगावै अर्थात् 2075 असोज 2 गते भित्र संसदले मौलिक हक सम्बन्धी सम्पूर्ण कानून पारित गरिसक्नु पर्नेछ। तर सरकारले हालसम्म एउटा पनि कानूनको मस्यौदा संसदमा पेश गरेको छैन। त्यसैले अबको करिब 3 महिनामा 41 वटा नयाँ कानून बन्नेमा प्रशस्त आशंका छ। अधिकांश कानून मस्यौदा नभएको तर समयले च्याप्दै लगेको पृष्ठभूमिमा के संविधानले तोकेको समय सीमाभित्रै बन्नुपर्ने सम्पूर्ण कानून बन्छ त भनेर हामीले सोधेका छौँ।
मन्त्रालयले मौलिक हक कार्यान्वयन गर्न बन्नुपर्ने कानुनहरू खास गरी अब हामीलाई टाइम बाउन्ड चाहिँ 75 आश्विन 2 गते मध्यराति 12 बजे 3 वर्ष त्यति बेला पुग्छ। त्यसमा 3 वर्षभित्र बनाइसक्नु पर्ने, अब हामीसँग धेरै टाइम छैन। त्यसैले मौलिक हक कार्यान्वयन गर्नको लागि बन्ने कानुनहरू धेरैजसो त बनिसकेका छन् र अब अधिकांश कानुनहरू अब बन्नुपर्ने कानुनहरू अहिले क्युमा छ, अब संसदमा पेश हुँदैछ र केही केहीको चाहिँ ड्राफ्ट हुन पनि बाँकी छ, केही दुई तिनवटा इस्युहरूमा अब ड्राफ्ट हुन बाँकी छ। र हामीलाई चाहिँ के विश्वास छ भने हामीले काम गरेको हिसाबले अहिलेको स्पिड हामीले गर्दाखेरि हामी असोज 2 भित्रै सबै कानुन बनाइसक्छौँ।
मन्त्रीको दाबी एकातिर छ भने अर्कातिर सरकारले संसदमा एउटै मस्यौदा पनि पेश नगरेका कारण सबै कानून निर्धारित समयमै बन्नेमा आशंका बढेको हो। संघीय संसदका दुवै सदनका नियमावली पारित भए पनि विषयगत समिति बन्न नसक्नुले पनि कानून बनाउने प्रक्रियालाई धकेल्ने निश्चित छ। विषयगत समितिमा छलफलपछि मात्रै कानून बनाउने प्रक्रियाले गति लिन्छ। संविधान कार्यान्वयन सम्बन्धी 73 वटा कानून बनेर लागू भए पनि मौलिक हक सम्बन्धी एउटै कानून नबनेकाले कतै संविधान संशोधन गर्नुपर्ने त होइन भन्ने प्रश्न उब्जाएको छ।
एकदम हामी चाहिँ असोज 2 मा गएर संविधान संशोधन गर्नुपर्ने ठाउँमा हामी हुँदैनौँ। हामीले मौलिक हक कार्यान्वयन गर्नको लागि बन्नुपर्ने सबै कानुनहरू असोज 2 भित्रै हामी बनाइसक्छौँ।
हाल प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईवटा सदन रहेकाले दुवै सदनमा छलफल चल्दा कानून बनाउने प्रक्रिया स्वत लम्बिने परिस्थिति छ। कानून निर्माणमा ढिलाइ हुँदा संघीयताको अभ्यासमा अभ्यस्त भइरहेको राज्य संयन्त्र नै अलमलमा परेको हो कि भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।